नमस्कार। कार्यक्रम न्यायका लागि बहसमा तपाईलाई हार्दिक स्वागत छ। म दिपेन्द्र लामा। दर्शकवृन्द, कार्यक्रम न्यायका लागि बहसमा आज हामीले देशैभरि रहेका तामाङ समुदायको भाषा, संस्कार, संस्कृतिका विषयमा जुन आवाज उठाउँदै आउनुभएको छ त्यसै विषयमा आज हामी संवाद गर्नेछौँ। यसका निमित्त नेपाल तामाङ घेदुङ सङ्घले विगत लामो समयदेखि आफ्नो भाषा, संस्कार, संस्कृति र हरेक राज्यका निकायमा र राजनीतिक दलहरूमा समानुपातिक समावेशीका कुरा उठाउँदै आउनुभएका व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरी आज हामीले विशेष गरेर नेपाल तामाङ घेदुङ सङ्घका उपमहासचिव एवं भाषा समन्वय समितिका प्रमुख व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी विशेष गरेर तामाङ समुदायको भाषा समन्वय कसरी गरिरहनु भएको छ, त्यो भाषा चाहिँ कतिको महत्त्व छ भन्ने विषयमा आज हामी संवाद गर्नेछौँ। संवाद गर्नका निमित्त आज हामीसँग हुनुहुन्छ नेपाल तामाङ घेदुङ सङ्घका उपमहासचिव एवं भाषा समन्वय समितिका प्रमुख हाम्रो बिलम मोक्तानजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
लसो फ्याफुलजी, नमस्कार।
अनि यो तपाईँ नेपाल तामाङ घेदुङ सङ्घको उपमहासचिव एवं भाषा समन्वय प्रमुख हुनुहुन्छ। यो भाषा चाहिँ कतिको महत्त्व छ? तपाईँले यो जुन अहिले खालको जुन प्रचार प्रसार होइन, भाषालाई चाहिँ प्राथमिकतामा अगाडि बढाउनुपर्छ भन्नुभएको छ, यो कतिको महत्त्व छ?
भाषा एकदम नै महत्त्वपूर्ण हो। हामी आफ्नो भाषा, मातृभाषा जब भाषा जोगाउन सक्दैन तब हामीसँग जातित्वको अस्तित्व पनि हुँदैन। हामी यो विशेष गरेर हामीले यो चाहिँ आफ्नो जाति समुदाय बचाउनुको लागि नै यो भाषाको अभियानमा लागेका छौँ। हाम्रो भाषाबाट भन्ने गर्छौँ हामी, आपा थोर्साम रुई थोर्ला, आमा थोर्साम घ्यौँ थोर्ला भन्ने। के अब बुवाले गल्ती गर्यो भने हाम्रो आफ्नो जातै सकियो, आमाले गल्ती गर्यो भने हाम्रो भाषै सकियो भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि अहिले हामी भाषा जोगाउने अभियानमा छौँ। भाषा चाहिँ हिजो पहिला हामीले जति बोल्दै आएका थियौँ त्यो भाषा चाहिँ अहिले हामीसँग झन्डै झन्डै अहिले हाम्रो भाषा बोल्ने 80% जति छन् भनेदेखि अबको केही वर्षपछि हामीले त्यो पर्सेन्ट भेट्न गाह्रो छ। अबको 5-10 वर्ष पछाडि हाम्रो पुस्ता पछाडि हामीले 20% पनि भाषा बोल्ने मान्छे भेट्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले नेपाल तामाङ घेदुङको यो भाषा बचाउने अभियानमा यो जब 2047 साल पछाडि लाग्दै गर्दाखेरि 2058 सालतिरदेखि नै यो तामिक भाषामा चाहिँ हाम्रो बोलीचाली भाषाहरू हुनुपर्छ भन्नेमा हामी लागिरहेछौँ।
त्योभन्दा नि तपाईँहरूको भाषा छ नि, भाषा मात्रै नभएर तपाईँहरूको तामाङहरूको एउटा संस्कार होला, संस्कृति होला होइन, त्यसमा चाहिँ त्यो खास चाहिँ तपाईँले प्रचार प्रसार भाषालाई मात्र दिनुभएको छ कि संस्कार र संस्कृति पनि अझ तपाईँले प्रचार गरिरहनु भएको छ?
हामी अहिले संस्कार संस्कृति पनि गरिरहेछौँ। हाम्रो तामाङको जन्मदेखि मृत्युसम्म विवाह छेवर, यो अब हाम्रो विभिन्न खालको सगुनहरू स्यालघरहरू लाने त्यो विषयमा पनि हामीले अहिले यो तामाङ संस्कार संस्कृतिको पनि सँगसँगै तामाङ जागरण अभियान पनि हामीले चलाइरहेछौँ।
तपाईँ ठ्याक्कै भनिदिनुहोस् मलाई छ नि, यो तपाईँको जुन भाषा सँगसँगै यो संस्कार र संस्कृति चाहिँ कस्तो हुन्छ? जस्तै काठमाडौँ जिल्ला मात्र नभइकन छ नि, अब अहिले विशेष गरेर बागमती प्रदेशभित्र मैले सुनेको चाहिँ एउटा नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली, काभ्रे, रामेछाप लगायतका जुन मकवानपुर, चितवन, यी 13-14वटा जिल्लामा पनि जिल्लैपछि फरक फरक छ, भाषा पनि फरक, अलिकति फरक छ, संस्कार संस्कृति अलिक फरक छ भन्ने कुराहरू सुनिन्छ। त्यसमा अलिक प्रश्न पारिदिनुहोस् न।
भाषा हाम्रो तामाङमा यो भाषै फरक चाहिँ होइन, यो एउटा लौज फरक हो। यसमा चाहिँ तीन प्रकारको हुन्छ। जस्तो एउटा 12 तेमाल, एउटा 12 गोर्स्याङ, एउटा 12 लाज्याङ। हामी यो भाषा तीन प्रकारमा चाहिँ विभाजन भएको देखिन्छ। यो भाषामा तपाईँ सुन्दै जाँदाखेरि सबै बुझिन्छ, तर स्पेसली रूपमा के भयो भन्दाखेरि अब मैले बोलेको भाषा यताको चाहिँ मित्रहरूले बुझ्दैन कि भनेर हामी बोल्नु चाहिँ अलि हिचकिच्याएर चाहिँ हाम्रो भाषा मिल्दैन कि भन्ने कुरा हो। तपाईँलाई एक किसिमको तपाईँले जुन खालको अहिले समेट्नुभयो, सबभन्दा बढी बोलीचाली भाषा चाहिँ तपाईँलाई यो 12 तेमाल भन्ने भाषा छ। जस्तो खालाङ हानाङ भन्ने भाषा छ भनेदेखि तपाईँलाई खान्दो भन्ने भाषा अलिक कम छ। यो चाहिँ तपाईँलाई यो सिन्धुपाल्चोकको जुगलदेखि लिएर यता पाँचपोखरीदेखि लिएर रसुवादेखि लिएर यता धादिङको यो जुन त्रिशुली पारी पारी गोर्खा साइडमा मात्रै छ भनेदेखि तपाईलाई खैरी भन्ने भाषा चाहिँ तपाईलाई यो जुन सुनकोशी पारी पाखरदेखि लिएर गएर तपाईलाई यो दोलखा रामेछाप हुँदै यो केही यो सिन्धुली र को चाहिँ कुनै भागतिर पुगेको छ। सबभन्दा बढी चाहिँ यो बारा तेमाले भाषा नै चलिरहेछ।
यो तपाईँको भाषा लागू गर्ने सन्दर्भ छ नि, सन्दर्भमा नेपाल सरकारले 2080 सालमा तपाईँको ऐन पास गर्यो होइन?
हजुर।
2080 सालमा ऐन पास गरिसकेपछि तपाईँले कतिवटा जिल्लामा त्यो भाषा लागू गर्नुभयो अथवा कुन कुन स्कुलमा, सरकारी कि प्राइभेट स्कुलमा मात्रै हो होइन? त्योभन्दा नि त्यो भाषा चाहिँ कतिको प्रभावकारी भयो र अर्को कुरा त्यो भाषा तपाईँहरूले जुन लागू गर्ने सन्दर्भमा तपाईँहरू अगाडि हिँडेर जुन ऐन सुद्धा पास गर्नुभयो नि, त्यसको अवसर र चुनौती चाहिँ कतिको देख्नुहुन्छ?
यसको अवसर र चुनौती भन्ने कुरा भने अवसरभन्दा नि चुनौती बढी छ। अवसर एक खालको अहिले हामीले मानौँ बागमती प्रदेश सरकारले यो भाषा सम्बन्धी केही कार्यान्वयन गर्न ऐन पारित गर्यो। 2080 सालमा ऐन पारित गरेपछि 2081 साल वैशाख 24 गते भाषा दिवसको रूपमा बसन्तपुरमा भव्य रूपमा मनायो। 2082 सालमा तपाईलाई मकवानपुरमा जुन प्रदेशको राजधानी मकवानपुरमै हेटौँडामै मनायो भनेदेखि अहिले यो 2083 सालमा बागमती सरकारले नै भक्तपुरमा भव्य रूपमा यो भाषा दिवसको रूपमा मनायो। मनाउँदै गर्दाखेरि हामीसँग चाहिँ अहिले तपाईलाई राज्यले बागमती प्रदेशबाट चाहिँ के छ भन्दाखेरि गत वर्ष हामीलाई केही रकम छुट्याएको थियो, त्यो चाहिँ तपाईहरुको मानकीकरण गर्नु, तपाईहरुको भाषा कस्तो बोलिन्छ, बोलीचाली भाषा के हो भन्ने त्यो शब्द सङ्कलन गर्नुको लागि हामीलाई गत वर्ष बजेट छुट्याएको थियो। त्यो भाषा सङ्कलन गर्नु चाहिँ के भन्दाखेरि तपाईलाई हाम्रो भाषा बढीभन्दा बढी गुगलमा राख्नुको निमित्त भाषा सङ्कलन गर्नु भन्ने कुरा थियो। अब त्यो हुँदाखेरि अनि यस पटक चाहिँ के भयो, तपाईलाई फेरि बागमती प्रदेशले नेपाल भाषा र तामाङ भाषालाई सेम सेम नै बजेट छुट्यायो, 20 लाख छुट्याएको, त्यसमा केही पर्सेन्ट घटाएर 14 लाख आयो। त्यो चाहिँ हामीलाई 5वटा 6वटा जिल्ला नेवारलाई दियो, जस्तो मकवानपुर, रामेछाप, दोलखा, उपत्यका तिनटा नेपाल भाषाको लागि। हामी तामाङ भाषाको लागि चाहिँ तपाईलाई 7वटा जिल्ला दियो। 7वटा जिल्ला मध्ये पनि हामीले 5वटा जिल्लामा चाहिँ जनप्रतिनिधि अभिमुखी कार्यक्रम भनेर राख्यो भनेदेखि 2टा जिल्लामा चाहिँ कर्मचारी अभिमुखी कार्यक्रम राखेर यसपटक भर्खरै यो असारमा सिद्ध्यायो।
तपाईँको जुन अहिले सरकार, नेपाल सरकार अर्थात् बागमती प्रदेशले जुन 20 लाख रुपियाँ बजेट छुट्यायो भर्खर भन्नुभयो होइन, त्यो 20 लाख पैसा छुट्याइसकेपछि तपाईँको पुस्तकहरू पनि छपाउने कार्यक्रम भयो होइन?
हजुर, हजुर।
जुन स्कुलमा अहिले पाठ्यपुस्तकको रूपमा चाहिँ वितरण पनि भयो, पठन पाठन पनि भइरहेछ। त्यो पठन पाठन चाहिँ तामाङ भाषा चाहिँ किताब मात्रै सीमित छ कि व्यवहारमा पनि लागू भएको छ त्यो?
यो चाहिँ तपाईँलाई यस्तो गत वर्षको यो पठन पाठन भन्दा नि तालिम पाठ्यक्रम पाठ्य सामग्री भनेर चाहिँ यो गत वर्ष त्यो मानकीकरणको लागि छाप्यो। भन्नु तपाईँले जुन सोध्नुभएको कुरो चाहिँ के भन्दाखेरि हामीले जुन स्कुलमा लागू गरेको चाहिँ हामीले स्थानीय सरकारसँग नै समन्वय गरेर त्यो चाहिँ तपाईँलाई अहिले हामी 30वटा भन्दा बढी स्कुलमा पढाउँदैछौँ। त्यो चाहिँ कतिपय स्थानीय सरकारले पाठ्यक्रम छापेर पढाउँदैछ भने कतिपय ठाउँमा चाहिँ हामी घेदुङ आफैले पनि 1 देखि 3 सम्म, 3 देखि 5 सम्मको पाठ्यक्रम छपाएर छापेर हामीले पढाउँदैछौँ। अब यसलाई चाहिँ हामी निरन्तरता दिनको निमित्त यो पटकदेखि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो पाठ्यक्रम नै अब यो बागमती प्रदेशसँग नै कुरा गरेका छौँ हामीले। यो जुन यो सानो ठिमीको यो जुन पाठ्यक्रम विकासमा पनि कुरा गरेको छौँ, त्यहाँ पनि हामी पहल गरेर हामी नेपाल सरकारसँग नै छपाएर हामी अब प्रत्येक ठाउँमा यो बागमती प्रदेशको हाम्रो तामाङको बाहुल्यता कहाँ छ, जुन ठाउँमा तामाङको बाहुल्यता छ त्यो स्कुलमा अनिवार्य रूपमा हामी तामाङ पढाउनु पर्छ भन्ने खालको चाहिँ हाम्रो अभियानै छ।
अनि त्यसमा पनि तपाईँहरूले त्यसमा रिसर्च पनि गर्नुभयो होला, तपाईँले जति पनि कति पाठ्यक्रम चाहिँ छपाउनु भयो, पुस्तकहरू कति छपाउनु भयो होइन, त्यसमा कति वितरण भयो र त्यसमा अध्ययन गर्ने विद्यार्थीहरू चाहिँ कति छन् र त्यसको प्रभावकारी चाहिँ कतिको भएको छ?
अहिलेको लागि चाहिँ हामीले अध्ययन गर्दाखेरि हाम्रो प्रभावकारी भनेको चाहिँ सिन्धुली जिल्लामा दुईवटा छ, तिनवटा छ, घ्याङलेक छ, मरिन छ, हरिहरपुर छ, नुवाकोटमा शिवपुरी छ, पञ्चकन्या पनि गरेको थियो। अनि यता गएर तपाईँलाई चितवनमा राप्तीमा छ, मकवानपुरमा जुन बगैरा बागमती छ, काभ्रेमा मण्डनदेवपुर, महाभारत, रोसी लगायत रामेछापमा सुनपाती, काठमाडौँको चाहिँ यो महेन्द्र माविमा अनि ललितपुरको कुन्जियोसोम बागमतीमा हामीले पढाइरहेछ। यसमा चाहिँ हामीले सुरुमा 1 देखि 3 सम्म गरेँ, अहिले 1 देखि 5 सम्म छापेर वितरण गर्दैछौँ। त्यहाँ अहिले ठिकै छ। अहिलेलाई चित्तबुझ्दो हिसाबले जुन खालको समुदायप्रति यो भाषा पढ्नुपर्छ भन्ने खालको विद्यार्थीहरू हामीले प्रशस्तै पाएका छौँ।
मलाई एउटा गजब कुरा सोध्न मन लाग्यो।
हजुर।
नेपाल तामाङ घेदुङ सङ्घको निवर्तमान अध्यक्ष परशुराम तामाङ अध्यक्ष भइकन पनि उहाँले प्रत्येक ल्होसारमा उहाँले आफ्नो मन्तव्य दिने क्रममा चाहिँ नेपाली भाषामा उहाँले आफ्नो मन्तव्य दिनुहुन्छ, त्यसलाई तपाईँ के भन्नुहुन्छ?
हजुर। उहाँलाई भन्नुपर्ने कुरा त अब उहाँले सायद भाषा नआएरै होला उहाँसँग, किनकि उहाँ अब भोजपुरमा जन्मिनु भएको, काठमाडौँमा नै बसोबास गर्नुभयो, आफ्नो भाषा नआएर नै उहाँले नेपालीमा गर्नुभयो होला मलाई जहाँसम्म लाग्छ।
त्यसो भन्दाखेरि तपाईँले जुन तपाईँ भाषा समन्वयको प्रमुख भएको नाताले छ नि, मैले त्यसो हुँदा नेपाल तामाङ धेदुङ सङ्घमा पदाधिकारी लगायतका जति पनि कार्य समितिमा छ नि, उहाँहरू सबैले त्यसको त्यही भएर भाषा बोल्न अनिवार्य छ कि छैन भन्न खोजेको।
अहिले चाहिँ छ। अहिले चाहिँ तपाईँलाई अहिले जति पनि 21 जना पदाधिकारीभित्र तपाईँलाई भाषा बोल्नु नसक्ने तामाङ छैन। तामाङ घेदुङको अहिले पदाधिकारीहरू तपाईँलाई पहिला जति पनि हाम्रो घेदुङको नेतृत्वमा पनि भाषा बोल्नु नआउने त थिएन होला, तैपनि उहाँहरूले चाहनु भएन। मलाई जहाँसम्म लाग्छ परशुरामजीको पछाडि आउनुभएको महेन्द्र जङजीले पनि बोल्नुहुन्छ, अहिले हामी भेट्दा धनप्रसादजीले पनि बोल्नुहुन्छ। अब त्यसै गरी कुमार योन्जनजीले चाहिँ त्यति मलाई याद भएन। त्यस पछाडिको मोहन गोले राम्रै बोल्नुहुन्छ, उहाँले 2 कार्यकाल बिताउनु भयो। अहिलेको अध्यक्ष त तपाईँलाई यही काठ एरियाकै भयो नि, उहाँले राम्रो तामाङ बोल्नुहुन्छ।
अनि तपाईँले जुन बागमती प्रदेशले तपाईँलाई जुन तपाईँको आफ्नो कार्यक्रमलाई बजेट पनि छुट्यायो, एउटा प्राथमिकताको बेसिसमा तपाईँ राख्यो होइन, तपाईँहरू बागमती प्रदेशमा मात्रै सीमित हो कि देशैभरि हो? तपाईँले त फेरि के भन्नुहुन्छ भने हामी 16 लाख तामाङ समुदायको नेतृत्व गर्छौँ भन्दै गर्दा तपाईँहरू बागमती प्रदेशमा मात्रै सीमित हो?
होइन, यो चाहिँ अहिलेलाई चाहिँ यो भाषा चाहिँ हामीले हाम्रो तामाङको जनसङ्ख्या जहाँ बढी छ, तामाङको सङ्ख्या जहाँ बढी छ त्यहाँको लागि प्राथमिकता दिएको भन्ने कुरामा चाहिँ तपाईँलाई 12 लाख तामाङ यहाँ छ। त्यो भएको कारणले पनि अहिले बागमती प्रदेशमा छ।
यहाँ भन्नाले कता बागमती प्रदेशमा?
हामी 16 लाख चान्जुन तामाङमा 12 लाख तामाङ यहाँ काठमाडौँ आसपास, 2,50,000 त काठमाडौँभित्रै छ। यो आसपासमा तपाईँलाई 2,18,000 भन्दा बढी मकवानपुरमा छ, 1,22,000 काभ्रेमा छ। अब यस्तै यस्तै गरेर यो वरिपरि धेरै तामाङको सङ्ख्या भएको हुनाले हामीले तामाङ भाषाको पठन पाठन चाहिँ यो बागमतीलाई पहिला प्राथमिकता दिएको हो। त्यसै गरी हामी 2 लाखभन्दा बढी 1 नम्बर प्रदेशमा छ। 1 नम्बर प्रदेशलाई पनि हामीले केही गर्नुपर्छ, मधेस प्रदेशलाई पनि केही गर्नुपर्छ, गण्डकीलाई पनि केही गर्नुपर्छ भन्ने हिसाबले हामीले गत वर्ष यो भाषा अभियानको क्रममा हामीले यो 3 ठाउँ पनि कार्यक्रम गरेका छ। हामीले प्रदेश नम्बर 1 मा पनि, हामीले मधेस प्रदेशमा पनि, गण्डकीमा पनि गरेका छ। यसमा चाहिँ नेपाल सरकारले को चाहिँ नर्म्स के रहेछ भन्दाखेरि तपाईँलाई जहाँ जसको बाहुल्यता छ त्यहाँ त्यो भाषा पढ्न पाउने भन्ने भएको हुँदाखेरि अहिले गण्डकीमा गुरुङ र मगरको लागू हुँदैछ। हामी त्यो हिसाबले हेर्दैछौँ।
यो भाषा चाहिँ तपाईँहरूले छ नि तामाङ समुदायलाई मात्रै पढ्न पर्ने हो कि अन्य समुदायलाई पढिदिनु पर्ने हो?
यसलाई चाहिँ अन्य समुदायलाई चाहिँ स्वैच्छिक, उहाँलाई यो पढ्नै पर्छ भन्ने कुरो छैन। हामीले त्यो जुन स्कुलमा तामाङ भाषा तामिक पढाउँदै गर्दाखेरि अरू समुदायका विद्यार्थीले त्यो पढ्नुपर्छ भन्ने छैन। उहाँलाई पढ्नु इच्छा छैन भने उहाँले त्यो कोर्स त्यहाँ अर्कोलाई पढाउँदै गर्दाखेरि उहाँले आफ्नो के कोर्स छ के छ पढ्नु पाइयो। उहाँलाई सबै कुरो सबैलाई स्वतन्त्रता छ।
अनि तपाईँहरूको मुख्य चाड चाहिँ कुन हो? जस्तै तपाईँहरूले त मैले देखेको चाहिँ यो बागमती प्रदेशमा दसैँ पनि मनाएकै देख्छु, तिहार पनि मनाएको देख्छु, माघ सङ्क्रान्ति, चैत दसैँ, लोछार सबै मनाएको देख्छु। खास तपाईँहरूको चाड कुन चाहिँ तपाईँको चाड हो?
हाम्रो विशेष चाड त लोछारै हो। हामीले यो सबै कुरो मनाउनुको कारण चाहिँ तपाईँलाई हिजो अगाडि हामीले 200 वर्षभन्दा बढी जुन खालको पर्वहरूमा हामी लादियो त्यो पर्व अहिले चाहिँ ठ्याक्कै छोड्न नसकेको। हामीले लोछार भनेको त तपाईँलाई भर्खरै 2047 सालमा जब यो देशमा प्रजातन्त्र आएपछि हामीले स्वतन्त्रता पायो, स्वतन्त्रता पाएपछि 2051 सालमा लोछार मनाउँदै गर्दाखेरि मनाउने भनेर हामीले तयारी गर्दाखेरि हामीसँग यो बागमती प्रदेशमा हामी अहिले 12.5 लाख छ जनसङ्ख्या भएको ठाउँमा 2050-51 सालमा हामी 15 जना मान्छे भेला गर्नलाई गाह्रो हुन्थ्यो। त्यतिखेर हामीले एउटा कोठामा बैठक जसरी नै लोछार मनायो। त्यही दौडानमा हामीले 57-58 साल आएपछि केही कुरो अलि सङ्ख्या बढी भयो। त्यहाँबाट 62-63को यो जुन दोस्रो आन्दोलन पछाडि फेरि अलिकता बढी हुँदै गएपछि हामीले जब 62-63को आन्दोलन पछाडि टुडी खेलमा एउटा आन्दोलनको रूपमा लोछार मनाउँदै गर्दाखेरि अहिले सङ्ख्या बढी देखियो। सङ्ख्या बढी देखेपछि हाम्रो पर्व अरू पनि हो कि भन्ने कुरा होइन कि पर्व लोछारै हुन्। त्यसभन्दा बाँकी पर्व भनेको हामी बुद्ध जयन्ती पूर्णेलाई विशेष मान्छौँ। त्यसभन्दा विशेष हामी फेरि अर्को हामी गोने न्या भन्ने यो जनै पूर्णे जुन खालको अहिले जनै पूर्णे भनेर चाहिँ अब विभिन्न ठाउँमा मनाउँदै गर्दाखेरि तपाईँ जुन यो गोने न्या जनै पूर्णेमा हेर्नुहोस्, जहाँ पनि तामाङ बोन्बोहरू नाचेको हुन्छ, विशेष पर्व त्यो पनि हो। हामी त्यसरी अर्को माघे सङ्क्रान्ति भन्दै गर्दाखेरि हिजो अगाडि चाहिँ लुकेर जस्तो हाम्रो पर्व कसरी मनाउने त भन्दाखेरि माघमा कुनै कन्थमूल आफू कहाँ भएको फलफुल भेला गराएर अब चाहिँ हामी नयाँ वर्षमा प्रवेश हुँदैछ, हाम्रो पर्व लाग्दैछ है भनेर त्यो माघ सङ्क्रान्तिलाई मनाउँदै गर्दाखेरि अनि आउने हाम्रो ताबा न्या भन्ने आउँथ्यो। ताबा न्या भन्ने लोधोबा न्या भन्ने हो। त्यतिखेर लोधोबा न्यालाई चाहिँ तिनीहरूले लोधोजी मात्रै भन्ने त्यो पर्व मनाउन नसक्ने अवस्था थियो। अहिले हामी आन्दोलनकै रूपमा अहिले खुल्ला रूपमा टुडी खेलमा मनाउँदैछौँ। अब यो पर्व चाहिँ हामीले यो लोछार चाहिँ घर घरभित्र, टोल टोलभित्र, सबै ठाउँमा तपाईँ अब अहिले त
त्यसलाई आन्दोलन भन्दा पनि एउटा प्रदर्शन होला, तपाईँको तामाङ समुदायको प्रदर्शनको रूपमा भन्नुपर्ने होला।
होइन, हामीले चाहिँ यो चाहिँ तपाईँलाई यो पर्व भित्र्याउनुको लागि हामी आन्दोलनकै रूपमा मनाएको।
ए
अब त्यो गर्दा गर्दै चाहिँ अहिले भित्र्यो, अहिले चाहिँ भित्र्यो।
यो अनि त्यो लोसार कार्यक्रमहरू तपाईँले मनाउँदै गर्दा छ नि, त्यहाँ अब हामीले तपाईँको मर्दा पर्दा जुन हरेक काममा लामा गुरुहरू प्रयोग हुन्छ होइन। अनि त्यो लामा गुरुहरू चाहिँ मैले सुन्दाखेरि छ नि तपाईँको चाहिँ तीन थरीको लामा हुन्छ भनी सुन्छु क्या होइन। एउटा बोम्बो लामा, एउटा चाहिँ बाहुन लामा, एउटा टिप्टेन लामा होइन। त्यो बोम्बो लामा चाहिँ अब पहिला पहिला त्यो मान्छे मर्दाखेरि जस्तै घेवा हुन्छ के अरे उ गर्दा उहाँ आफू त्यो लामाले चाहिँ छ्याङ खाने, त्यो भएर छ्याङ खान हुन्छ भन्ने, अनि त्यसै मासु खान मन लाग्छ मासु खान हुने काटपाट गर्न मिल्छ भन्ने एउटा चाहिँ बोम्बो लामा। अनि अर्को लामा चाहिँ फेरि कस्तै बाहुन लामा, बाहुन लामा चाहिँ होइन मान्छे मरेपछि कपाल खौरिनु पर्छ भनेर कपाल खौरिन लाउने। अनि टिप्टेन लामाले चाहिँ के छ भन्दाखेरि होइन तिम्रो मालिक तिमी आफै हो होइन, सो विवेकले जे ठिक लाग्छ त्यो गर भन्ने। त्यो भन्दै गर्दा चाहिँ भगवान् बुद्धको तर तिमी पञ्चशीलका कुरा चाहिँ नछोड है। त्यो पञ्चशील भनेको अब व्यभिचार नगर्नु, चोरी नगर्नु, हिंसा नगर्नु, धुम्रपान मद्यपान नगर्नु, यति कुरा चाहिँ सम्झिनु है भनेर भन्ने कुरा सुनिन्छ। तीमध्येमा कुन चाहिँ लामा ठिक हो?
अब हजुरले जुन तीन थरीको लामा भन्नुभयो, लामा एकै थरी हुन्, शास्त्र एउटै हुन्। त्यो चाहिँ तपाईँलाई लामाको विधि हुन्छ, कुन विधिबाट लास उठाउने, कुन विधिबाट घेवा गर्ने भन्ने क्रममा त्यो लामाले गर्दै जाँदा एउटा पुरानो लामा बोनिजम बेलाको लामाले चाहिँ तपाईँलाई यसलाई चाहिँ उता उतातिर यो गुरुङहरूले घ्याब्रेङ लामा भन्छ, तर त्यो लामाले चाहिँ त्यो लामाको चाहिँ लामा डाल भन्छ, जुन खालको त्यो भगवान राख्ने त्यो चाहिँ छुट्टै खालको एउटा ठुलो लाथ्रा, सालको लाथ्रा, त्यसको पात शुद्ध भएको हुन्छ, त्यसमा एउटा खालको बनाएर त्यहाँ चाहिँ जुन भगवानको आसन बनाएर 2 दिन 3 दिनसम्म आफूले सबै कुरो पाठ पूजा पढिसकेपछि त्यतिखेर चाहिँ त्यो घरको जुन मृतक परिवारलाई कुनै खालको पिरपिराउ छेद भेद केही नआओस् अथवा ती मृतकको आत्माले नि शान्ति पाओस् भनेर त्यो लामा नाच्ने, लामा नचाहेर त्यो लामालाई चाहिँ अब नचाउने खालको त्यो खालकै चाहिँ एउटा समूह पनि त्यस्तै हुन्छ। त्यो प्रकारले लास उठाउने घेवा गर्ने खालको लामा छ। त्यो पुरानो बोनिजमबाट छुट्टिँदै आएर ती लामाले त्यो गर्छन्। भनेदेखि अर्को जुन खालको तपाईँले भन्नुभयो यो बाहुन लामा, बाहुन लामा होइन, त्यो लामाले पनि शास्त्र छोइ नै पढेको हो। त्यो छोइ पढ्दै गर्दाखेरि त्यो चाहिँ कस्तो हुन्छ भने हाम्रो गाउँघरको पुरानो चलन, त्यो चाहिँ पुरानो चलनलाई हिजो अगाडि कुनै राज्यमा हामी तामाङहरूलाई विभेद गर्दै गर्दाखेरि हिन्दू अथवा कुनै पनि राज्यको त्यो जे गरेको थियो त्यही गर्नुपर्छ भन्ने कुरो लादेको थियो, त्यही कुरोलाई गर्दै आएका त्यो पुरानै आफ्नो ठिला लामा भन्ने हुन्छ, आफ्नो मूल लामा हुन्छ, त्यो नछोडेको कारणले त्यही प्रक्रियामा गएको कता कता छ अहिले एका दुईमा तपाईँले भन्नुको कुरा पनि ठिक हो। र अर्को टिबेटन लामा होइन, लामा चाहिँ टिबेटन होइन, छोइ चाहिँ त्यसलाई के भन्छ भने तपाईँलाई छोइ सबै संस्कृतमा थियो पहिला। संस्कृतलाई चाहिँ त्यतिखेर गुरु रिम्पोछे चाहिँ अब कुनै पनि उहाँको घुम्नु अथवा कुनै प्रोसेसमा तिब्बतमा पुगेपछि उहाँको लामो समय तिब्बत बस्ने भएपछि उहाँले के गर्थ्यो, त्यो छोइलाई चाहिँ टिबेटन भाषामा, टिबेटन लिपिमा चाहिँ संस्कृतलाई उल्था गरेर लेख्नुभयो। त्यही छोइ चाहिँ अनि अहिले हाम्रो भाषाबाट नि बोइ भन्छ, बोइ ग्याल्बोको ठिम भन्छ, तर बोइको होइन कि त्यो चाहिँ शब्द संस्कृतै हो। अहिले पनि तपाईँलाई कुनै पनि पाठ पूजामा स्वस्ति शान्ति गर्ने ठाउँमा संस्कृत जुन पढ्छ नि, आर्घ्यम पुष्प्यम धूप्यम नैवेद्यम स्वाहा भन्ने, त्यो चाहिँ तपाईँलाई किनभने त्यो पढ्नै पर्छ। त्यो अरूमा त्यो चाहिँ टिबेटन भाषामा उल्था गर्न नसकेपछि त्यो लामाले पढ्दाखेरि पनि त्यही पढ्छ। भनेपछि त्यो चाहिँ अहिले आएर चाहिँ त्यो किनभने यो चिज विकृति रहेछ, घरमा लास परिरहेछ, किन काटमार गर्ने। अब त्यो मृतक आत्मालाई चाहिँ हामीले 7-7 दिनको उहाँको धुन्चे ङो गरेर चाहिँ उहाँको चाहिँ राम्रो सुखवती भवनमा पठाउनु पर्नेछ। उहाँको घेवामा जुन दिन उहाँलाई किन त्यो काटमार गरेर सबै आउनेलाई मासु मांस खुवाउने भनेर त्यो अब चाहिँ यो कार्यलाई बन्द गर्नुपर्छ है भनेर चाहिँ उहाँहरूले यो चाहिँ किनभने अहिले यो हामी अष्टशीलभित्र नरह्यो भने पञ्चशीलभित्र रहेर हामी यो जिन्दाले काम गरौँ है, कर्म गरौँ है भन्ने हेतुले चाहिँ यो चाहिँ अहिले अधिकांश त्यही कर्मकाण्ड गर्ने लामाहरूले जितिरहेछ।
होइन, यहाँलाई अब फेरि पनि एउटा अवगत के गराउनु मन लाग्यो भने जस्तै अब रसुवा र नुवाकोट हेरिकन काठमाडौँमा फरक छ। अब त्यो विधि गर्ने लामाहरूको विधि जुन उहाँहरूको मान्छे मरण भइसकेपछि उहाँहरूले जुन गर्ने विधि फरक छ। त्यही फेरि काठमाडौँबाट अलिक पर गइसकेपछि फेरि सिन्धुपाल्चोक दोलखा फरक छ होइन। त्यसो हुँदाखेरि त्यो उहाँहरूको छोइ त एउटै होला होइन, तर काम गर्ने शैली त फरक छ कि यो चाहिँ के कसरी किन भयो भन्ने कुरा हो।
यो चाहिँ तपाईँलाई के रहेछ भन्दाखेरि अब म पनि यो छोइको विज्ञ त होइन, मैले बुझेअनुसार चाहिँ के छ भन्दाखेरि त्यसमा अब लोक सात लोक भनिदिएको छ, तर त्यसको चाहिँ के रहेछ भन्दाखेरि तपाईँलाई भगवान् चाहिँ धेरै थरीको, जस्तो कसको हातमा कसलाई अर्पणे कुन साङ्ग्यलाई भनौँ न, हामी साङ्ग्य भन्छ। अब मान्ने साङ्ग्य च्योमदान्दे भनेर बुद्ध धर्म मान्ने, अनि बुद्धको चेला त धेरै छ नि, कसको पासमा पठाउने, घेवा गर्दा पनि त्यो कुन विधिबाट गर्ने भन्ने कुरा आउँछ। अनि लास संस्कार त पनि तपाईँलाई के भन्छ, फो भन्ने, फो चाहिँ गर्यो, फो गरेपछि अब चाहिँ उहाँको फो गरेपछि उहाँको नाम्स्यु भन्नु सासलाई, आत्मालाई, उहाँको सास गइसक्यो, लास मात्रै छ, त्यो आत्मा चाहिँ कुन चाहिँ भगवान्लाई चढाउने, कसको पास पठाउने, अदालतमा कुन वकिलसँग पठाउने भन्ने जस्तै न्यायाधीश धेरै हुन्छन्। हाम्रो काठमाडौँ जिल्लामा 32वटा न्यायाधीशको टेबल छन्, कुन चाहिँलाई को टेबलमा पठाउने भने जस्तो हुन्। मैले जति बुझेका चाहिँ धर्मको विषयमा चाहिँ यो छन्। अब त्योभन्दा विकल्प भन्ने कुरो चाहिँ अहिले अब आफू आफै जान्ने भएका छन् लामाहरू पनि।
फेरि म भाषामै फर्केँ।
हजुर।
तपाईँले जति पनि बागमती प्रदेशमा तत्त स्कुलमा जुन भाषा सञ्चालन गरिरहनु भएको छ होइन, त्यो सञ्चालन गर्दा चाहिँ विभेद चाहिँ कतिको पाउनु भएको छ? त्यहाँ विभेद भएको छ कि छैन त्यहाँ भाषा तपाईँहरूले सञ्चालन गर्दै गर्दाखेरि?
अहिले तपाईँलाई मैले अघि पनि भने तपाईँलाई यो विभेद त छैन। जस्तो कि विभेद नहुनुको कारण सजिलो हुनु चाहिँ किनभने जहाँ तामाङ बस्ती बढी छ, तामाङ विद्यार्थी बढी छ, त्यहाँ पढाउँदाखेरि चाहिँ तपाईँलाई विभेद भन्छ नि, उत्साह चाहिँ बढी छ।
होइन, तपाईँले अघि नै भन्नुभएको थियो अवसर र चुनौतीमा के चाहिँ छ भन्दा अवसरभन्दा चुनौती धेरै छ भनेर तपाईँले अघि भन्नुभएको थियो होइन, त्यही कुरा थोरै जोड्न खोजेको मैले। चुनौती चाहिँ के के छ?
चुनौती चाहिँ अहिले के छ भने भाषा नबोलिदिने, भाषा नबोलिदिएपछि त्यो चाहिँ चुनौती। तपाईँ र मै कतै भेट्यो भने नि अब तामाङ तामाङ हो, तामाङले तामाङ भाषा बोलिदिँदैन। मैले अघि पनि यो कुरालाई दोहोऱ्याएँ। के छ भन्दाखेरि त 60 वर्षभन्दा माथिकोले तामाङ भाषा बचाइरहेछ, तामाङको धर्म संस्कार बचाइरहेछ, त्योभन्दाको तलकोले केही पर्सेन्ट बचाएको छ भनेदेखि अबको तपाईँलाई 20 देखि 30 वर्षको भित्रकोले त तपाईँलाई भाषै बोलिदिँदैन। नबोलिदिएपछि त्यो खालको चुनौती छ। त्यो खालको चुनौतीलाई अब कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले स्कुल लेभलदेखि नै भाषालाई पढाएर अध्ययन गराएर अगाडि बढाउने भन्ने कुरा त्यो मैले भन्नु खोजेको त्यो चुनौती भनेको त्यही हो।
तपाईँको छ नि नेपाल धेदुङ सङ्घ भनेको यत्रो ठुलो संस्था छ जसले 16 लाख तामाङ समुदायको जुन नेतृत्व गरेर बसेको छ होइन, त्यो तामाङ धेदुङले चाहिँ कस्तो भने जसरी अहिले काठमाडौँ, भक्तपुर, ललितपुरमा छ नि नेवारहरूको नेवार समुदायलाई तपाईँले भेट्नुभयो भने एक गना पाउँछ, ठ्याक्क नेवार भने थाहा पाउनु बित्तिकै नेवारी भाषा बोलिहाल्छन् उहाँहरू होइन। त्यस्तो अवस्थामा नेपाल तामाङ धेदुङ सङ्घले तामाङ समुदाय पनि त्यस्तो खालको प्रभाव पर्न चाहिँ तपाईँको भूमिका कस्तो हुनुपर्छ?
यसको लागि चाहिँ हामी पनि जहाँ भेट्दाखेरि पनि एउटा आफ्नो वर्ण समुदाय मिलेपछि लासो गर्ने अनि खलङ्ग्याम फेप्कामा खलङ सेगेलामा त्यो खालको भाषा हामीले प्रयोग गर्दै गयो भने चाहिँ हाम्रो पनि त्यो समस्याहरू हट्छ, मैले देखेको चाहिँ।
त्यही त। अब वास्तवमा अब हामीले छ नि आफ्नो पहिचानको लागि, जस्तै तपाईँहरू जुन पहिचानको लागि लडिरहनु भएको छ नि त होइन, भाषा के का लागि भन्दा त जसरी नेवारले गन बाउचा भन्दा त उनीहरू ए नेवार रहेछ भन्ने भयो नि त।
हजुर।
तपाईँहरूले आफ्नो समुदायबाट एउटा भाषाले आफ्नो भाषामा बोल्दै गर्दा ए त तामाङ रहेछ भन्ने जुन मान्छेको पहिचान पनि हुन्छ। तब तामाङ भाषै बोल्न छोडिदियो भने त तपाईँको पहिचान त हराउँदै जाने भयो त।
यसलाई हामीले भाषा बोलाउनुकै लागि चाहिँ अब बोल्नेले जुन जान्नेले बोल्यो, अब बोलाउनुकै लागि चाहिँ हामीले अब त्यसलाई बोल्ने बनाउनुको लागि हामी स्कुल लेभलदेखि नै लगानी गर्दै जाने भन्ने कुरा हामी तयारी छौँ। अब चाहिँ यो भाषालाई चाहिँ हामीले सबै ठाउँमा भाषा प्रयोग गर्नुपर्छ भन्ने हामी अभियानमा छौँ।
अनि यो तपाईँको जुन भाषाको लागि तपाईँहरू सिङ्गो धेदुङ सङ्घ मात्रैले प्रयास गरिरहनु भएको छ कि अन्य समुदायबाट पनि तपाईँहरूलाई समर्थन छ?
अहिले आएर यो भाषाको लागि हामीसँग घेदुङको यो पहल मात्रै हो। थुप्रै समूहहरू जस्तो अहिले केयु पनि लागिरहेछ, टियु पनि लागेको छ। अहिले जस्तो केयुमा पनि टियुमा पनि अहिले तामाङ भाषाहरूमा ब्याचलर गराउनु लागेको छ, गराउँदैछन्। एक हुल अहिले यो वर्ष निस्किसक्यो 20 जना जति।
अब यो वर्ष नि पढाउँदैछन् भनेदेखि विभिन्न सङ्घ संस्थाहरू लागिरहेछन्। जस्तै अब तामाङ भाषै बचाउन भनेर झन्डै 24-25 वर्ष जस्तो भइसक्यो यो हाम्रो तामाङ दाजाङ भन्ने एउटा पत्रिका, अब हाम्रो यो विश्वमै तामाङको एक मात्रै पत्रिका होला, त्यो तामाङ पत्रिका निक्लेका छन्। अब अरू विभिन्न बुद्धिजीवीहरू पनि लागिरहेछन्, अब सङ्घ संस्था पनि लागिरहेछन्, घेदुङ मात्रै होइन सबै लागेका छन् यो भाषा बचाउनको लागि।
अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब तपाईँलाई एउटा प्रश्न म के को चाहिँ अन्तमा, तपाईँ जसरी भाषा समन्वयको प्रमुख हुँदै गर्दा छ नि, अब यो भाषाको लागि चाहिँ जसरी बागमती प्रदेशले अहिले तपाईँलाई सपोर्ट गरेर पैसा बजेट पनि 20 लाख रुपियाँ हालिदिएको छ, त्यसले तपाईँले कार्यक्रम चलाइराख्नु भएको छ होइन। अब तपाईँहरू बागमती प्रदेश मात्रै सीमित रहनुहुन्छ कि सङ्घीय सरकारबाटै आशा अपेक्षा के गर्नुभएको छ र विभिन्न राजनीतिक दलहरूबाट तपाईँहरूलाई समर्थन कस्तो छ, दलहरूबाट चाहिँ आशा अपेक्षा के गर्नुभएको छ?
हामी पहल चाहिँ तपाईँलाई राजनीतिक दलदेखि लिएर तपाईँलाई प्रदेश स्थानीय सबै सङ्घसम्म छ। अब सङ्घबाट भाषा आयोगसँग नै हामी धेरै पहल गरेर भाषा आयोगले पनि सिफारिस गरिसक्यो। अब सङ्घीय चाहिँ यो मलाई लाग्छ शिक्षा विज्ञान मन्त्रालयबाट, त्यहाँबाट नि अब जुन भाषा सम्बन्धी त्यहाँ पनि लेख्नुपर्ने पत्र परिपत्र गर्नुपर्ने सबै ठाउँ स्थानीयलाई यो भाषा बचाउनुका निमित्त, भाषा पढाउनका निमित्त स्थानीयलाई तपाईँलाई सबै पत्र स्थानीय पठाइसक्यो। यो हुँदाखेरि हामीलाई अहिले के छ भन्दाखेरि हामीले पहल गर्नुपर्ने सबै कुरो भइसक्यो। अब भाषाको लागि चाहिँ हामीले अभियानमा हामी जुन जुन ठाउँमा पत्र पुग्यो पुगेन, स्थानीयमा पुग्यो पुगेन, सबै ठाउँ हामी खोजी गर्दैछौँ अहिले।
कार्यक्रममा आइदिनु भयो, यहाँ तपाईँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजलाई यति नै, पुनः अर्को अङ्कमा आउने बाचा गर्दै बिदा हुन्छु। नमस्ते।
धन्यवाद।